संसारको सातौं अग्लो धौलागिरी हिमाललाई फेरो लगाउने चक्रिय धौलागिरी पदमार्गमा पर्ने म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीका बासिन्दाको रोजीरोटी सडक र हेलिकप्टरका कारण खोसिएको छ। असोज कार्तिकको शरद र चैत वैशाखको वसन्त याममा 8176 मिटर अग्लो धौलागिरी हिमाल आरोहण गर्ने र धौलागिरीको फेदी हुँदै मुस्ताङको मार्फा निस्किने चक्रिय धौलागिरी पदमार्गमा आउने पर्यटकले दशकअघि भरिभराउ हुने मुदी अहिले सुनसान छ। पर्यटक, पथ प्रदर्शक र मजदुरहरूको लहर देखिने मुदीमा धौलागिरी सामुदायिक घरवास स्थापना गरेका व्यवसायीहरू विस्थापित भएर वैदेशिक रोजगारी र पशुपालनमा लागेका छन्। मुदीमा रहेका करिब 50 जना क्षमताका 5वटा घरवास सञ्चालकको मात्र नभएर सिजनमा पर्यटकको भारी बोकेर जीविकोपार्जन गरिरहेकाहरूको रोजगारी खोसिएको छ। पर्यटक र पर्वतारोहीहरू हेलिकप्टर चढेर सिधै आधार शिविर पुग्नुका साथै जलविद्युत आयोजनाहरूले निर्माण गरेको पहुँच मार्गले पदमार्ग मासिएको र 9 दिनको यात्रा 2 दिनमा छोटिँदा मुदी नाउरा बगरमा सन्नाटा छाएको हो।
योभन्दा 10 वर्ष अगाडि यो ठाउँमा पर्यटकको चाहिँ घुइँचो थियो। क्याम्पिङ गर्ने ठाउँ जम्मा दुईटा मात्रै, यो एउटा र माथि एउटा इको क्याम्पको व्यवस्था गरेका थियौँ। त्यो दुईटा क्याम्पमा दरबाङबाट सिबाङबाट दौडेर यहाँ क्याम्प ओगट्न आउनुपर्ने बाध्यता थियो भने आज म पनि त्यही व्यवसायमा सानो भए पनि एउटा होमस्टे सञ्चालन गरेको थिएँ। विभिन्न कारणवश मैले एउटा धौलागिरी सामुदायिक होमस्टे भन्ने एउटा होमस्टे दर्ता गरेर मैले सञ्चालनमा ल्याएको थिएँ। विभिन्न कारणले म आज त्यो व्यवसाय बन्द गरेर म चाहिँ एउटा बाख्रा फार्म सञ्चालन गरेर बस्नुपर्ने बाध्यतामा पुगेको छु म। अब यो राज्यको जुन हुनुपर्ने ठाउँमा दृष्टि नपुगेको हो कि पर्यटन घट्नुमा हिजो कोभिड भन्थ्यो भने आज यी सम्पूर्ण पूर्वाधारदेखि लिएर हरेक पर्यटकहरू नेपाल आइरहेका छन्। तर धौलागिरी यो मुदी हुँदै धारपानी ताकम मुदी हुँदै यो आउने पर्यटकको सङ्ख्या घट्नुमा पक्कै पनि यहाँहरूको नजर नपुगेको हो कि जस्तो मलाई चाहिँ महसुस भइरहेको छ। र एउटा बजेट विनियोजन हुन्छ र मलाई लाग्छ वार्षिक 50-60 लाख रुपियाँ चाहिँ करोडको हाराहारीमा चाहिँ यहाँ प्रदेश सङ्घ स्थानीय सरकारबाट बजेट विनियोजन हुन्छ र पदमार्ग निर्माण हुन्छ, बाटाघाटाहरू मर्मत गरिन्छन्। अब त्यो ठ्याक्कै बालुवामा पानी हाले चाहिँ भएको छ। किन भन्दा हाम्रो भूगोलै त्यस्तो छ, आज बनायो भोलि रहँदैन त्यो बाटो, हिउँ पहिरो आएर त्यो हाम्रो बाटोहरू लैजाने, पुल पुलिसहरू लैजाने कारणले गर्दा अब प्रत्येक वर्ष 40-50 लाखले त हामी बगरदेखि हाम्रो बेस क्याम्प पुग्ने बाटोलाई प्रत्येक वर्ष मर्मत गरिराख्नुपर्ने अवस्था।
भरियालाई सामान बोकाउनुको विकल्पमा हेलिकप्टरबाट ढुवानी गर्दा सस्तो पर्ने भएकाले पर्यटक र पर्वतारोहीहरूले पदयात्रा प्रयोग गर्न छाडेका हुन्। धौलागिरी र गुर्जा हिमालको काखमा रहेको मगर समुदायको बाहुल्य बसोबास रहेको मुदी गाउँ संस्कृति, प्रकृति र साहसिक पर्यटनको सम्भावना भए पनि ओझेलमा परेको छ।
आए पनि तल के अरे दराङदेखि सिधा जाने र उहाँहरू चाहिँ एकैचोटि सिधै हेलीबाट चाहिँ एकैचोटि उहाँ के अरे इटाली क्याम्प बेस क्याम्प पुग्ने। त्यसो हुँदा यहाँको बेरोजगार चाहिँ यहाँको जस्तै भरियाहरू उहाँको के अरे गरिबीहरू भारी बोकेर चाहिँ कति चाहिँ आफ्नो चाहिँ आम्दानी गर्नु पनि पछि पर्नु भएको छ। र यहाँ आवश्यक के छ भने जस्तै अहिले नयाँ रुट चाहिँ हाम्रो यो गुर्जा र हाम्रो चाहिँ यो मुदीको सिमाना यहाँ हिमाल छ, त्यहाँ चाहिँ दुई महिना अगाडि चाहिँ के अरे झन्डै 50जना मान्छे चाहिँ त्यहाँ के भन्छ त्यो त्यहाँ क्याम्पिङ गरी पुग्नु भएको छ। तर त्यहाँ कहाँ भयो भने गोरेटो बाटो चाहिँ नभएर चाहिँ एकदम असुविधा भयो हुनाले त्यहाँ यो रुट पनि जस्तै यो हाम्रो मुदी नेरवा हुँदै जाने गुर्जा हुँदै उता धरपातमा निस्किने यो रुट बनाउन आवश्यक छ। र अर्को यो मुदी हुँदै यो के अरे यो हाम्रो बगल निस्किने जस्तै अब अहिले त चाहिँ यो सबै मोटरबाट छुएको हुनाले यो पैदल यात्रा चाहिँ कुनबाट चाहिँ लाँदाखेरि सजिलो हुन्छ भन्ने कुरो चाहिँ यहाँको जस्तै पर्यटनबाट चाहिँ प्राइभेटको आएर त्यसको निरीक्षण गर्नु पर्यो र त्यो चाहिँ बजेट प्रशस्त रूपमा बजेट चाहिँ गोरेटोबाट चाहिँ भएपछि त हाम्रो चाहिँ यता हाम्रो गुर्जा हिमाल पनि राम्रो चाहिँ चल्ने सम्भावना छ।
धौलागिरी पदमार्ग केवल हिमाल यात्रा गर्ने बाटो मात्र होइन, स्थानीय समुदायको जीवन, संस्कृति र अर्थतन्त्रसँग गाँसिएको आधार पनि हो। तर सडक र हेलिकप्टर पहुँच विस्तारसँगै परम्परागत पदयात्रा संस्कृति सङ्कटमा पर्दा मुदी जस्ता गाउँहरूको पर्यटनमा आधारित जीविकोपार्जन कमजोर बन्दै गएको छ। स्थानीयवासीले पर्यटन पूर्वाधार विकाससँगै पदमार्ग संरक्षण, होमस्टे प्रवर्धन र समुदायमै आधारित पर्यटन नीति आवश्यक रहेको बताएका छन्। अन्यथा हिमालको काखमा रहेको प्राकृतिक र सांस्कृतिक सम्पदा क्रमशः सुनसान बन्दै जाने खतरा बढ्दो छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।